पछिल्लो समय गिर्दो पेट्रोलियम पदार्थको मूल्य, विश्व व्यापार युद्धका कारण कैयन अरब मुलुकको अवस्था निकै कमजोर बनिरहेको छ। आर्थिक अवस्था दयनीय बन्दै गएका कारण कुनै बेला करलाई पापको संज्ञा दिने मुलुकहरू आफ्नै जनतासँग विभिन्न बहानामा कर वसुल गर्न थालेका छन्। यही क्रममा खाडी मुलुक यूएईले समेत नयाँ ढङ्गले कर वसुल्न सुरु गरेको छ। उसले थालेको असुलीको करलाई सिन ट्याक्स अर्थात् पापको कर भनिएको छ। यसको अर्थ यूएईले केही यस्ता कामलाई पापको संज्ञा दिँदै त्यस्ता काम गर्नेलाई कर लगाउन थालेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यी उत्पादनमा लाग्छ पाप कर। यूएई सरकारले जुन उत्पादनमा पाप कर लगाएको छ यसमा सुर्तीजन्य पदार्थदेखि लिएर इनर्जी ड्रिङ्क्सदेखि पेप्सीकोला जस्ता सफ्ट ड्रिङ्क्स समेत सामेल छन्। यो करको माध्यमबाट सरकारले एक तीरबाट दुई शिकार गरिरहेको छ। एक, मूल्य ज्यादा हुँदा मादक पदार्थ तथा स्वास्थ्यलाई असर पुर्याउने प्रडक्टको कम प्रयोग हुनेछ भने अर्को सरकारको कोष समेत यी अतिरिक्त ठाउँबाट आउने आम्दानीले बढ्नेछ। कुन प्रडक्टमा कति कर? यो कर अन्तर्गत सुर्तीजन्य पदार्थ र इनर्जी ड्रिङ्क्स प्रयोग गर्नेले 100% कर दिनुपर्ने हुन्छ। यसको मतलब हो 100% कर लागेपछि यी प्रडक्टहरूको मूल्य पहिलाभन्दा दोब्बर तिर्नुपर्ने हुन्छ। सफ्ट ड्रिङ्क्समा पनि यूएईमा 50% पाप कर तिर्नुपर्छ। यस्ता पदार्थको मूल्य अब 1.5 गुणाले बढ्नेछ। जनवरीबाट 5% भ्याट अलग्गै। जनवरीबाट माथि उल्लेख गरिएको उत्पादनमा यूएई सरकारले अलग्गै 5% भ्याट समेत लगाउन थाल्नेछ। गल्फ कोअपरेसन काउन्सिलका सबै सदस्य भ्याटको रूपमा कर वसुल्ने विषयमा सहमत भएका समाचारमा जनाइएको छ। यो काउन्सिलमा Bahrain, Kuwait, Qatar, Saudi Arab र यूएई रहेका छन्। साउदीले जारी गरिसकेको छ बन्ड। तेलको मूल्यमा लगातार कमी आएपछि साउदी सरकार जुलाईमा बन्ड जारी गर्न बाध्य भएको थियो। साउदी सरकारले जे बन्ड जारी गरेको थियो त्यसलाई साउदी भाषामा सुकुक भनिन्छ। यसको माध्यम साउदी सरकारले 10 वर्षसम्म लगानीबाट मोटो रिटर्न दिने प्रतिबद्धता गरिरहेको छ। साउदी सरकारले 5 र 7 वर्ष अवधिका बन्ड समेत जारी गरेको छ। हाल यी बन्ड साउदी अरबका मानिसले मात्र खरिद गर्न सक्छन्। 5 वर्षसम्मको ऋणपत्रमा 2.9 देखि 3% सम्म, 7 वर्षमा 3.25% देखि 3.35% सम्म र 10 वर्षसम्ममा 3.55 देखि 3.65% सम्मको रिटर्न दिइनेछ।